नेपालकै मन्दिरमा लुकेर बसेको छु भन्ने दुर्गा प्रसाईं थोरी हुँदै भारत भागे, भाग्दिन भन्दा भन्दै कुना कुना लुके, भारतमा पक्राउ पर्ने डरले अन्य ठाउँमा भाग्ने योजना। दर्शकवृन्द, गत शुक्रबार काठमाडौँमा आतंक मचाएर फरार भएका दुर्गा प्रसाईं पर्साको थोरी हुँदै भारत भागेको खुलेको छ। कान्ति लोकपटको बाटो हुँदै चितवनको पर्सा थोरी हुँदै शुक्रबार मध्यरातमा भारत पुगेको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका हुन्। प्रसाईं शुक्रबार रातारात थोरी हुँदै भारत छिरेको अनुसन्धानका क्रममा देखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले खुलासा गरेका छन्। भारतीय प्रहरीले प्रसाईंलाई पक्राउ गर्नको लागि सहजीकरण गर्नका लागि कुराकानी ती अधिकारीले गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको टोलीले भारतीय प्रहरीसँग सम्बन्ध थालेको छ उनले बताएका छन्। तर सोमबार बिहान झापा आएको भन्ने अपुष्ट सूचना पनि प्रहरीले प्राप्त भएको उनले जानकारी गराएका छन्। भारतमै पक्राउ पर्ने डर देखिएपछि सोमबार बिहान प्रसाईं गृह जिल्ला झापा प्रवेश गरेको भन्ने सूचना पनि आएको छ। अहिलेसम्म पुष्टि भइसकेको छैन, अनुसन्धान गरिरहेका छौँ, प्रहरीका ती अधिकारीले भनेका छन्। समय लाग्ला, तर उनलाई पक्राउ गर्ने पक्कै पनि छौँ र कानुनीको दायरामा पनि हामी पक्कै खडा गर्नेछौँ। तर राजा फर्काउने आन्दोलनका कमान्डर प्रसाईं चैत 17 गते दिउँसो भिडियो सन्देश जारी गर्दै आफू काठमाडौँको एक मन्दिरमा सुरक्षित रहेको दावी गरेका थिए। उनी कुनै काठमाडौँको मन्दिरमा नलुकेको र पर्साको थोरी हुँदै भारत भागेको पनि अनुसन्धानको क्रममा गोप्य सुराग फेला परेको छ। उनी भारतमा पनि पक्राउ पर्ने डर भइसकेपछि आफ्नो गृह जिल्ला झापा फर्केको पनि अनुसन्धानको क्रममा सुराग मिलेको एक प्रहरी अधिकारीले बताएका छन्। उनी भाग्दिन भन्दा भन्दै नेपाली जनताले बेकुफ बनाएर छेपारोको रङ फेरेर उनी नेपाली नेपाली बीच लडाएर लुटपाट गर्न लगाएर दुर्गा प्रसाईं यति बेला भने फरार रहिरहेका छन्।